बालेन सरकारले गर्यो अर्को चमत्कार। धुलो लागेका हजारौँ फाइल एकैपटक अघि बढे, खत्तम भयो बिचौलियाको खेल, जनताले बल्ल पाए शास्तिबाट मुक्ति। आखिर कसरी सम्भव भयो यो असम्भव लाग्ने काम? के तपाईले कहिल्यै सरकारी कार्यालयको ढोका ढकढक्याउनु भएको छ? के तपाई महिनौ धाउनु भएको छ तर फाइल एक इन्च पनि अगाडि बढेन? के तपाईले पनि सरकारी टेबलमा बारम्बार भोलि आउनुस्, अहिले हाकिम हुनुहुन्न, फाइल माथि पठाइएको छ वा अलिकति प्रक्रिया पुगेन जस्ता निराशाजनक जवाफहरू सुन्नु भएको छ? यदि तपाई यो प्रशासनिक झन्झटबाट वाक्कदिक्क हुनुहुन्थ्यो भने आजको यो खबर तपाईका लागि साँच्चीकै एउटा ठूलो उत्सव र खुसीको समाचार हो। किनभने बालेन शाहको नेतृत्वको सरकारले यसपटक एउटा यस्तो ऐतिहासिक अभियान सञ्चालन गर्यो जसले वर्षौंदेखि दराजमा धुलो खाँदै थन्केका फाइलहरूलाई एकैपटक बाहिर निकालिदिएको छ, र त्यो पनि मात्र एक हप्तामा। हो, तपाईले ठिक सुन्नुभयो, शून्य बाँकी फाइल सप्ताह अभियान। र आज हामी गौरवका साथ भन्न सक्छौँ कि यो अभियान केवल सुरु मात्र भएन, यसले अभूतपूर्व सफलता पनि हासिल गरेको छ। कसरी सम्भव भयो यो असम्भव लाग्ने काम? कसरी बालेन सरकारले कर्मचारी तन्त्रको त्यो पुरानो र ढिलो जालोलाई छिचोल्न सक्यो? आजको यो विशेष भिडियोमा हामी यसै विषयमा केन्द्रित हुनेछौँ। पहिले बुझौँ कि यो अभियान किन यति धेरै आवश्यक थियो। हाम्रो देश नेपालमा सरकारी कार्यालयहरूमा फाइल अड्किनु एउटा सामान्य जस्तै भइसकेको थियो। यो एउटा यस्तो क्यान्सर बनेको थियो कि जसले सुशासनलाई भित्रभित्रै खाइसकेको थियो। एउटा सामान्य नागरिकले आफ्नो जग्गाको लाल पूर्जा बनाउन होस्, सानो व्यवसाय दर्ता गर्न होस् वा घरको नक्सा पास गर्न होस्, उसले महिनौ कुर्नु पर्थ्यो, महिनौ कार्यालय धाउनु पर्थ्यो। त्यो फाइल किन अगाडि बढ्दैन थियो त? यसका पछाडि धेरै अदृश्य खेलहरू हुन्थे। कहिले कर्मचारीले फाइल लुकाउँथे, कहिले बिचौलियाको चलखेल हुन्थ्यो त कहिले सानातिना प्राविधिक कारण देखाएर सेवाग्राही जनतालाई मानसिक तनाव मात्रै दिइन्थ्यो। यो समस्याले गर्दा जनता र सरकारबीचको विश्वासको दूरी निकै बढेको थियो। विकासका आयोजनाहरू वर्षौंसम्म कागजमै सीमित हुन्थे, किनभने फाइल स्वीकृत गर्ने टेबलमा कसैले त्यसलाई रोकेर राखेको हुन्थ्यो। तर बालेन शाहको सरकारले यो समस्यालाई नजिकबाट नियाल्यो। उनीहरूले बुझे कि बाटो बनाउनु वा भौतिक पूर्वाधार खडा गर्नु मात्र विकास होइन, प्रशासनिक झन्झटबाट जनतालाई मुक्ति दिनु नै वास्तविक सुशासन हो। र यही सोचबाट जन्मियो शून्य बाँकी फाइल सप्ताह। सरकारले 2082 चैत 30 देखि 2083 वैशाख 7 गतेसम्म यस अभियानलाई युद्ध स्तरमा सञ्चालन गर्यो। यो कुनै सामान्य औपचारिक घोषणा मात्रै थिएन, यो त एउटा कडा अल्टिमेटम थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशन र महानगरको सक्रियताले सबै मन्त्रालय, विभाग, वडा कार्यालय र स्थानीय तहमा एउटा तरङ्ग पैदा गरिदियो। प्रधानमन्त्री कार्यालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले यसको गम्भीरताबारे स्पष्ट पारेका छन्। उनी भन्छन्, उनका अनुसार यसअघि विभिन्न कारणले अल्झाइएका फाइलहरू समेत यस अवधिमा समाधानको प्रक्रियामा आएका छन्। बालेन सरकारले एउटा स्पष्ट मार्गदर्शन तयार गर्यो। निर्देशिकामा भनिएको थियो कि यदि फाइल कानुन सम्मत छ भने तत्काल निर्णय लिनुहोस्, यदि छैन भने सेवाग्राहीलाई स्पष्ट कारणसहित फिर्ता दिनुहोस्, तर फाइललाई होल्ड गरेर टेबलमा राख्ने काम कसैबाट पनि नहोस्। यसले कर्मचारीहरूमा जिम्मेवारी र डर दुवै पैदा गर्यो। जवाबदेहिता यति कडा बनाइयो कि हरेक दिन कति फाइल अगाडि बढे त्यसको रिपोर्ट माथि पठाउनु पर्ने भयो। यो बालेन सरकारको कार्यशैलीको एउटा उत्कृष्ट नमुना हो। अब कुरा गरौँ नतिजाको। यो एक साताको अवधिमा देशैभरिका कार्यालयहरूमा जुन परिवर्तन देखियो त्यो साँच्चै लोभलाग्दो छ। पहिलो कुरा, मुद्दा परेका र जटिल कानुन अभाव भएका फाइल बाहेक अन्य सबैजसो फाइलहरू यसै अवधिमा अगाडि बढेका छन्। तथ्याङ्कहरू अहिले पनि प्रधानमन्त्री कार्यालयमा आउने क्रम जारी छ, तर प्रारम्भिक विवरणहरूले भन्छन् कि हजारौंको सङ्ख्यामा हरेक पेन्डिङ फाइलहरू अब क्लियर भइसकेका छन्। जुन कर्मचारी पहिले फाइल हेर्न फुर्सद छैन भन्थे, आज उनीहरू सेवाग्राही जनताको समस्या समाधान गर्न सक्रिय देखिएका छन्। डाक्टर भूषालका अनुसार कतिपय फाइलहरू त एक सातामै टुङ्गिएर समस्याको समाधान समेत भइसकेको छ। यसले के देखाउँछ भने यदि नेतृत्वले चाहने हो भने कर्मचारी तन्त्रलाई चलायमान बनाउन सकिँदो रहेछ। यस अभियानको सबैभन्दा ठूलो प्रभाव त सेवाग्राहीमा देखिएको छ। सोच्नुहोस्, कुनै वृद्ध नागरिक आफ्नो पेन्सनको फाइल मिलाउन महिनौदेखि सरकारी कार्यालय धाइरहेको थियो वा कुनै युवा उद्यमी आफ्नो सानो व्यवसायको दर्ताका लागि अलमलमा थियो। यो अभियानले उनीहरूको मुहारमा हाँसो ल्याएको छ। मेरो फाइल 6 महिनादेखि रोकिएको थियो, तर यो हप्तामा मेरो काम भयो। यस्ता प्रतिक्रियाहरू अहिले सामाजिक सञ्जालमा देख्न र सुन्न पाइन्छ। डाक्टर भूषालले पनि भनेका छन्, सेवाग्राहीहरू यस अभियानबाट निकै खुसी भएका छन्। यो उत्साह नै बालेन सरकारको वास्तविक कमाई हो। जब एउटा नागरिकले आफ्नो सरकारले काम गर्छ भन्ने विश्वास पाउँछ, तब मात्र लोकतन्त्र बलियो हुन्छ।
बालेन शाहले प्रमाणित गरिदिएका छन् कि सुशासन भाषामा होइन, फाइलको निकासमा हुन्छ। धेरैले पहिले पहिले भन्थे बालेनले बाटो बनाउन सक्छन्, फोहोर व्यवस्थापन गर्न पनि सक्छन्, तर प्रशासनिक सुधार गर्न गाह्रो छ, सक्दैनन्। तर बालेनले यो शून्य बाँकी फाइल अभियान मार्फत सबै आलोचकहरूको बोली नै बन्द गरिदिएका छन्। उनले देखाइदिए कि नेतृत्व भनेको केवल आदेश दिनु मात्रै होइन, सिस्टमलाई नै ट्र्याकमा ल्याउनु पनि हो। यो अभियानले कर्मचारीहरूलाई एउटा नयाँ पाठ सिकाएको छ। अब उनीहरूले बुझेका छन् कि फाइल अट्काएर शक्ति प्रदर्शन गर्ने दिन लगभग सकिएका छन्। अब काम नगर्ने कर्मचारीलाई छुट छैन। बालेन सरकारले कर्मचारीभित्रको भ्रष्टाचारको एउटा ठुलो प्वाल टाल्ने प्रयास गरेको छ। किनभने जब फाइल रोकिँदैन तब लेनदेनको सम्भावना पनि लगभग समाप्त हुन्छ। सबैभन्दा महत्त्वपूर्ण र सुन्नै पर्ने कुरा त के छ भने यो अभियान केवल यो एक हप्ताको लागि मात्रै होइन, सरकारले स्पष्ट पारेको छ अब यो क्रम सधैँ चल्नेछ। डाक्टर भूषालका अनुसार आगामी दिनमा कुनै पनि सेवाग्राहीको फाइल बाँकी नरहने गरी संयन्त्र विकास गरिएको छ। अर्थात् यो अभियान केवल एउटा इभेन्ट थिएन, यो त एउटा नयाँ कार्य संस्कृतिको सुरुवात थियो। अब सरकारी कार्यालयहरूमा फाइलको चाङ होइन, सेवाको प्रवाह देखिनेछ। बालेन सरकारको लक्ष्य भनेको पेपरलेस र ढिलासुस्ती मुक्त प्रशासन हो। यदि यो अभियान यसरी नै निरन्तर चल्यो भने नेपालको सार्वजनिक सेवा दक्षिण एसियाकै एउटा उदाहरणीय बन्ने निश्चित छ। शून्य बाँकी फाइल सप्ताह अभियानको सफलताले हामीलाई एउटा ठूलो आशा जगाएको छ। यसले देखाएको छ कि यदि नेतृत्वमा भिजन र कार्यान्वयनमा दृढता भयो भने दशकौंदेखि थन्किएका समस्याहरू पनि एक सातामै समाधान हुन सक्छन्। बालेन शाह र उनको टिमले गरेको यो काम साँच्चै नै तारिफ गर्न लायक छ। यसले सिङ्गो देशलाई नै सुशासनको एउटा नयाँ बाटो देखाएको छ। अब हामीले पनि एउटा सचेत नागरिकको हैसियतले यस्ता राम्रा कामको समर्थन गर्नुपर्छ र सरकारलाई प्रश्न पनि सोधिरहनुपर्छ।